धेरै पहिलेको कुरा हो। एउटा सानो गाउँमा सिन्ड्रेला नाम गरेकी अति सुन्दरी, दयालु र सहनशील केटी बस्थिन्। उनकी आमा उनी सानो हुँदा बितेकी थिइन्। उनकी सौतेनी आमा र सौतेनी बहिनीहरूले उनलाई घरको नोकर बनाएर राखेको थियो। उनीहरूले जति नराम्रो गरे पनि उनले कहिल्यै नराम्रो ठानिनन् र सोचिनन् पनि। उनीदेखि उनको सौतेनी आमा र सौतेनी बहिनीहरू साह्रै रिसडाह गर्दथे। एक दिन त्यस देशका राजाले आफ्नो छोराको लागि दुलही खोज्न एउटा ठूलो भव्य नाचगान कार्यक्रमको योजना गरेको थियो, जसमा देशभरिका केटीहरूलाई बोलाएको थियो। सिन्ड्रेलालाई पनि जान मन थियो, तर उनकी सौतेनी आमाले उल्टै सिन्ड्रेलालाई आफ्नो छोरीहरूको लागि गाउन तयारी गर्न लगाए, सिँगारपटार गर्न लगाए र एक्लै घरमा छोडेर उक्त कार्यक्रममा गए। सिन्ड्रेला साह्रै दुःखी भइन्।